भेगनमा प्रवेश गर्दै गरे पनि एउटा यो जुन टर्म्स छ, भेगन मिट, भेगन फिस भन्ने, यो टर्म्स त युज भइ त रहेको छ नि त, होइन? अनि यो चाहिँ कतिको जायज छ?
त्यो चाहिँ गलत हो। फेरि तपाईँले मलाई सोध्नुभयो भने मैले अब मेरो दृष्टिकोण भनेको है, अब यसलाई फेरि कुनै आलोचना नसम्झे।
हजुर।
म वनस्पतिजन्य भोजनको पक्षधर हुँ र मैले वनस्पति जन्य भोजनको एउटा जीवन्त कन्सेप्ट विकास गरेको छु, जसलाई मैले अब आउने युगको जीवन पद्धति हो भनेर भनेको छु। त्यो योगान डाइट।
योगन डाइट।
अब भिगनभन्दा पनि हामी अगाडि बढेर योगान डाइटमा जानुपर्छ। किन जानुपर्छ भन्दा भिगनले शरीरको तहमा कैयन कामहरू गर्यो तर मनको तहमा गरेन। अब कैयन भिगनहरूले जस्तो कि अङ्गुरबाट बनेको यो त प्लान्टको भनेर वाइनहरू पनि प्रयोग गर्नुभयो, या चाहिँ अल्कोहलजन्य कुराहरूमा प्राणीजन्य अवशेष छैन भनेर प्रयोग गर्नेहरू पनि मैले पाएँ। त्यो ठिक होइन। किन भन्दा त्यो हाम्रो मानव स्वास्थ्यको दृष्टिले या अघि मैले समग्र जीव रक्षाको दृष्टिले भने कहीँ न कहीँ हामी त्यहाँ पनि हिंसा गरिरहेका छौँ। अब अर्को कुरा, हामीले प्राणीजन्य भोजन प्रयोग नगर्ने हो भने प्राणीजन्य भोजनको नाम पनि प्रयोग गर्न उपयुक्त होइन। अहिले हामी भिगन रेस्टुरेन्टहरूमा vegan fish, vegan meat, vegan कचिला, भिगन छोइला या
सेतन के के भन्छ,
यस्ता नामहरू प्रयोग गरिरहेछौँ। यसले के गर्छ भन्दा तपाईँलाई शरीरको तहमा भिगन बन्नलाई थोरै मद्दत गर्छ, तर तपाईँको मन त मांसाहारमै छ। त्यो बच्चादेखिको मांसाहारको टर्मिनोलोजी तपाईँले प्रयोग गरिरहनु भएको छ। एक दिन त्यो विस्फोट हुने बित्तिकै फेरि तपाईँ मांसाहारी बन्नुहुन्छ। तपाईँको मनले फेरि तपाईँलाई त्यतातिर लैजान्छ। किन भन्दा त्यो शब्द त तपाईँले त्यही प्रयोग गरिरहनु भएको छ नि अहिले पनि। त्यो हुनाले यो गरिनुहुन्न भन्ने मान्यता राख्छु मैले। त्यसैले मेरा कति भिगन मित्रहरूले मलाई अत्यन्त प्रेम पनि गर्नुहुन्छ, कतिले यो नभनिदिए हुन्थ्यो पनि भन्नुहुन्छ। तर म सत्यलाई त म त मनको तहबाट पनि जीवनलाई हेरेको छु नि। म खालि शरीरको तहबाट हेर्दिनँ, मनको तहबाट, चेतनाको तहबाट हेर्ने हुनाले मैले यो नभन्न पनि मिल्दैन। अर्कोतिर हामी चाहिँ प्राणीजन्य दुध नखाने भयौँ, अब हामीलाई वनस्पतिजन्य दुध चाहियो। अब वनस्पतिजन्य दुधहरू अत्यन्त महँगा भएर गए, जसले गर्दा आम मान्छेको पहुँचभन्दा पर गयो भने त्यो हामी वनस्पतिजन्य भोजनको सर्वसुलभता र सहजतालाई पनि ध्यान दिनुपर्छ। एउटा मान्छेले प्राणीजन्य भोजन, प्राणीजन्य दुध उदाहरणको लागि भनौँ 100 रुपियाँ लिटरमा पाउँछ, वनस्पतिजन्य दुधलाई 300 रुपियाँ तिर्नुपर्छ भने कति मान्छेले चाहेर पनि गर्न नसक्ला नि त। हो, त्यो सर्वसुलभतातिर पनि हाम्रो ध्यान जानुपर्छ। दुधै भनेर आलमन्ड पिसेर खानै पर्छ, आलमन्ड मिल्क बनाउनु पर्छ या कोकोनट मिल्क बनाउनु पर्छ भन्ने के जरुरत छ? कोकोनट पुरै खाए हुन्न। हामीले फेरि त्यही कुरालाई पुनरावृत्ति गर्दा फेरि बहुराष्ट्रिय कम्पनीहरू सक्रिय हुँदैछन् विश्वभरि भिगन उत्पादनका लागि। त्यो उत्पादनले कतातिर गइरहेछ भन्दा हिंसा पो नगर्ने हो र। अब हामी ल्याबोरेटरीमा सिन्थेटिक मिट तयार गर्छौँ। उदाहरण लागि भन्नुहोस्, यी काम सुरु भइसकेका छन्। एउटा कुखुराको सानो कोषलाई लिएर टिस्यु कल्चर पद्धतिबाट मासु तयार गर्ने। अब यहाँ मारेको होइन, एउटा कोषलाई लिएर विकास गरेको। या कतिले सिन्थेटिक रूपमा मासुलाई कसरी विकास गर्न सकिन्छ, मासुको जस्तै स्वाद, मासुको जस्तै रङ, मासुको जस्तै पोषक गुणवत्ता भनेर त्यतातिर लागिरहेछन्। अब हामी के भन्दा प्राकृतिक खानेकुरालाई छोडेर फेरि सिन्थेटिक कुरातिर गइरहेछौँ, कृत्रिम कुरातिर गइरहेछौँ। त्यो केले ल्यायो भन्दाखेरि हामी त्यही नाम, त्यही स्वरूप, त्यस्तै किसिमका स्वादहरू मात्रै खोज्यौँ नि। वनस्पतिजन्य स्वादहरू अति महत्त्वपूर्ण थिए, तिनलाई प्रमोसन गर्न भिगनहरूले जरुरी छ। अब त्यो कुरा पनि बुझ्न जरुरी छ हामीले। अर्को कुरा के छ भन्दाखेरि यस्ता किसिमका कुराहरू बनाउनका निम्ति हामीले जुन कुरा प्रयोग गरिरहेका छौँ तिनीहरूको पनि अत्याधिक प्रयोग राम्रो छैन। जस्तो भिगन मिटहरू बनाउनका लागि धेरै जसो अहिले प्रयोग हुने कुरा भनेको यो सोया चङ्कहरू जुन मस्यौरा भन्छौँ नि त्योहरू, ग्लुटिनहरू जस्ता चिज हुन्। ग्लुटिन पनि हाम्रो स्वास्थ्यका लागि राम्रो छैन। त्यसो हुँदा यस्ता कुराप्रति आकर्षित हुनुभन्दा पूर्ण वनस्पतिजन्य भोजन मानवको प्राकृतिक भोजन हो। उसले अप्ठ्यारो परेको बेलामा, सङ्कटको बेलामा र एउटा कुनै छोटो युगमा, इतिहासलाई हेऱ्यो भने जङ्गली युगमा जति बेला कन्दमूल र फलफुलमा उसको जीवनयापन भएको थियो, जनसङ्ख्या बढ्यो, विश्वमा खाद्य पदार्थको कमी भएको विषम परिस्थितिमा उसले जीवजन्तुलाई पनि आफ्नो खानाका रूपमा उपयोग गर्यो। तर कृषि युग आइसकेपछि जब उसले अन्न प्राप्त गर्यो, अन्य खानेकुराहरू उत्पादन गर्न थाल्यो, त्यसपछि उसले फेरि मांसाहारलाई स्वीकार गरेन। फेरि पछि आएर उसले मांसाहारलाई पनि जोड्दै जान थाल्यो। यसरी उसको जीवन्त भोजन, जसरी चाहिँ एउटा मांसाहारी जीवको जीवन्त भोजन मासु हो, मैले बाघले मासु किन खायो भनेर भन्दिनँ, किन भन्दा उसको लागि मासु नै मुख्य आहार हो, तर मान्छेको मुख्य आहार होइन। मान्छेको शारीरिक बनोटको इतिहास र वर्तमानलाई अध्ययन गर्ने हो भने, यसको एनाटोमी र फिजियोलोजीलाई अध्ययन गर्ने हो भने कतै पनि मान्छे मांसाहारबाट विकसित भएको जीव देखिँदैन।